यो ब्लेम त उहाँलाई पहिलादेखि अलिअलि लाग्दै आएकै हो हेर्नु है, किनभने अब उहाँ पनि त्यही समुदायमा भएर होला सायद होइन।
हजुर।
तर कस्तो भने हर्क साम्पाङको त्यो पक्षभन्दा पनि उहाँले राजनीतिक तिग्रमलाई त राजनीतिक एउटा नेपाल भनेको 4 जात 36 वर्ण मिलेर बनेको देश हो भन्ने कुरा त कसैले पनि बिर्सिनु हुँदैन यहाँ है।
हजुर।
उहाँले यो कुरालाई यदि सम्झे, यो कुरालाई बुझेर उहाँले उहाँको राम्रो पक्ष हेर्ने हो कि उहाँको नराम्रो पक्ष हेर्ने होइन नि त। उहाँको राम्रो पक्ष भनेको देशको माटोलाई माया गर्ने व्यक्तित्व हो उहाँ होइन।
हजुर।
देशको माटोलाई माया गर्ने व्यक्तित्व नभइदिएको कारणले विदेशमा रहेर पैसासम्म राख्न भ्याउने नेताहरू हामीले पायौँ हेर्नु है यो देशमा होइन।
हजुर।
अब विदेशमा उनीहरूले सुरक्षित ठान्ने, नेपालमा त्यो सुरक्षित नठान्ने, नेपालका हस्पिटललाई असुरक्षित ठान्ने, नेपालका अख्तियारलाई कमजोर बनाउने, नेपालका कानुनलाई कमजोर बनाएर आफ्ना भएका सम्पत्तिहरू चाहिँ विदेशमा लाने र यहाँका देशमा चाहिँ एउटा कार्यकुशल कार्यक्षमता भएका शक्ति भनौँ न एउटा युवावर्गलाई चाहिँ विदेश पठाउने होइन, अनि त्यही रेमिटेन्सले यो देश चलाउने, त्यसरी चलाइराखेको थियो नि त हिजो त होइन।
हजुर।
भनेपछि हर्क साम्पाङले चाहिँ त्यसरी हुँदैन, हाम्रो ठाउँ हामीले बनाउनुपर्छ, हामीले चिनाउनुपर्छ, सिङ्गापुर हामीले नै बनाउने हो, अमेरिका हामीले नै बनाउने हो, अस्ट्रेलिया हाम्रो देश हामीले नै बनाउने हो भनेर एउटा श्रमलाई माया गर्ने व्यक्ति हो नि त हर्क साम्पाङ भनेको उदाहरण हुन् कि।
हजुर।
उन भनेको एउटा कुनै जातिबाट होला नि, कुनै उसबाट होला नि, तर हर्क साम्पाङले पनि यो कुरो बिर्सिनु हुँदैन कि हरेक धर्म मान्नेलाई हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हरेक जात जातिलाई हामीले समान व्यवहार गर्नुपर्छ भन्ने कुरो राजनीति गर्ने मान्छेले यति कुरा चाहिँ बुझ्नुपर्छ। नेताका घरमा चाहिँ त्यत्रा त्यत्रा पैसाका चाङहरू, त्यत्रा पैसाका ठेलीहरू डढे भनेपछि यो चाहिँ नि एउटा बनावट, एउटा बनावट तरिकाले, सुनियोजित तरिकाले भ्रष्टाचारीहरूले हामीले भ्रष्टाचार गर्नु पाउनुपर्छ भनेर एउटा उनीहरूले आफ्नो अधिकारै जस्तो ठानेर एउटा चाहिँ नि एउटा कारवाही गर्न सक्ने शक्तिलाई रोकेको मात्रै हो कि रवि लामिछानेलाई, अरू केही पनि होइन। देशप्रति जिम्मेवार भएर काम गर्छु भन्दै गर्नेवाला हाम्रो हर्क साम्पाङ होइन, देशको माटोलाई माया गर्नेवाला हर्क साम्पाङको पनि विभिन्न खालको उछिटो काटिरहेको हुन्छ यहाँ हेर्नु है यही देशमा होइन।
हजुर। हजुर।
अब जातीय राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने कुराहरू आइ पनि रहेको छ उसको पछिल्लो समयमा पनि हेर्नु होइन।
हजुर।
अनि अब अघि अलिकति बढी बोल्नेलाई पनि त्यसरी चाहिँ उछिटो काटिन्छ। अब बोल्दै नबोल्ने एउटा चाहिँ एउटा काम मात्रै गर्नुपर्छ, एउटा देशको विकास गर्नलाई काम गर्नुपर्छ भन्ने बालन शाहहरूको पनि अवस्था त्यस्तै छ अहिले।
हजुर।
र पछिल्लो समयमा अब जेनजी भाइ बहिनीहरूले चाहिँ एउटा के हुन्छ भने जेनजी भनेको तपाईँ हाम्रो जुन एउटा उनीहरूले जेनेरेसन छुट्याइदिएको छ नि, यो जेनजी भाइ बहिनीहरूले एउटा चाहिँ के गर्नु पर्यो भने देशलाई अन्यलतामा धेरै समयसम्म रह्यो भने देश पनि रहन पनि सक्छ, नरहन पनि सक्छ हेर्नु है।
हजुर।
हिजो माओवादीले पनि सम्झौता गरेर आएको भएर माओवादीले न जित्यो न हार्यो यो राजनीतिमा हेर्नु है।
हजुर।
दुई चारजना बने, नेताहरू बने, उनीहरूले चाहिँ मन्त्री परिषदमा हुँदाखेरि, मन्त्री हुँदाखेरि भएका कार्पेट शुद्ध उठाएर गाडीमा लिएर गए, ज्ञानेन्द्र शाहले चाहिँ नि दरबारबाट सामान उठाए जस्तो गरेर होइन। भने यहाँ सबै लोभी पापी नै रहेछौँ नि त हामी होइन।
हजुर। हजुर।
जो जङ्गल भनेपछि यो एउटा राष्ट्रको नाममा अहिले पछिल्लो समयमा हामीले एउटा अनुभव गरेको के भने एउटा राष्ट्रप्रति जिम्मेवार वफादार कोही छ भने हामीले आशा गरेका व्यक्तिहरू भनेको हर्क साम्पाङ, बालेन्द्र शाह होइन। जसरी चाहिँ एउटा पछिल्लो समयमा उदाएका केही नेताहरूको हामीले औँला भाँच्दै गर्दाखेरि अहिले उनीहरूकै पक्ष, उनीहरूकै चाहिँ नि अब विभिन्न उसबाट चलिआएका चाहिँ यिनीहरू चाहिँ एजेन्टहरू हुन्, यी पनि विदेशका दलालहरू हुन् होइन। अब विभिन्न खालको चाहिँ के के भन्छ फाउन्डेसनहरूका चाहिँ अध्यक्षहरू हुन् भन्ने खालको कुनै एउटा चाहिँ जुन आइरहेछ नि पछिल्लो आरोप आइरहेछ, यसलाई उनीहरूले खण्डन गर्न सक्ने अवस्था पनि छैन हेर्नु।
आरोप आइरहेको छ।
यत्रो आन्दोलन हुँदै गर्दाखेरि यो आन्दोलनले खासै परिणाममुखी कुराहरू दिन सकेन कि पुरानै सिस्टमलाई निरन्तरता आइरह्यो होइन।
हजुर। हजुर।
केही हदसम्म भ्रष्टाचारीहरू ब्याक त भएका हुनु, उनीहरूको क्षति पनि भयो भ्रष्टाचारीहरूको होइन, केही हदसम्म त उनीहरू ब्याक त भए, तर पनि जुन एउटा परिणाम दिन सक्ने देशलाई चाहिँ उनीहरूलाई भ्रष्टाचारीहरूलाई चाहिँ जेलमै कोच्न सक्ने क्षमता भएका जुन एउटा भनौँ न एउटा आशा गरिएका होइन, अनि निडर साहसीको चाहिँ एउटा जुन अब उहाँले मान्छेले चिन्न नसकेको अथवा उहाँलाई चाहिँ कुनै एउटा चाहिँ अब ब्लेम लगाएर होइन, भोलि त्यही शक्ति फेरि बाहिर निस्केर त्यो शक्तिको रूपमा हामीलाई नै आक्रमण गर्ला भन्ने डर अहिले जेनजीसँग भन्दा बढी डर पार्टीहरूलाई अहिले पनि रवि लामिछानेप्रति नै छ कि अझै पनि डर, उनीहरू जेलमा छन् र पनि उनीहरू डर लागिरहेको छ।
हजुर। निडर साहसी। हजुर। अझै पनि रवि लामिछानेपट्टि छ, जेलमा छन् र तैपनि डर।
किनभने भोलि जेनजीको त क्षमता कार्यक्षमता यही हो देखिहाले होइन, यिनीहरूलाई त भोलिको दिनमा भिडियो सिडियो हेरेर उ गरेर पनि तल आउँला भन्ने यिनीहरूलाई चाहिँ छ हेर्नु है।
हजुर। हजुर।
तर रवि लामिछाने चाहिँ जेलमै भए पनि उसले चाहिँ बाहिर निस्क्यो भने हामीलाई छोड्दैन, उनी योभन्दा
भयङ्कर हुन्छ।
टाढै पुर्याउँछ, यसले चाहिँ सिमाना नै कटाउँछ भन्ने हिसाबले उनीहरूले चाहिँ सोसियल मिडिया पनि अहिले विभिन्न खालको कुराहरू रवि लामिछानेप्रति नै एउटा लक्षित भएर होइन सधैँ विरोध गरिरहने, घरमा कुनामा कोठामा पुगेर पनि उनीहरूकै चाहिँ उसकै विरोध गरिरहनु पर्ने कारण चाहिँ मुख्य कुरा भनेको भोलि उनीहरूमाथि परिणाम चाहिँ नकारात्मक आउनेवाला छ, त्यही भएर नै उनीहरूले त्यो विरोधको क्रमलाई चाहिँ यथावत राखेको जस्तो लाग्छ कि।
भयानक आउँछ भनेर। हाम्रो माझमा हुनुहुन्छ अङ्कगणितीय ज्योतिष अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। पछिल्लो समयमा देशमा भएका घटनाक्रमहरूलाई र राजनीतिलाई पनि राम्रोसँग नजिकबाट हेर्दै आउनुभएको र विश्लेषण गर्दै आउनुभएका सर हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
दसैँ कस्तो भयो सर तपाईँको?
समग्रमा दसैँ राम्रै भयो भन्नुपर्छ होइन।
हजुर
तथापि अब यो राजनीतिक घटनाक्रमहरूदेखि लिएर प्राकृतिक प्रकोपहरूको पीडा छँदैछ, तर पनि राम्रै मान्नुपर्छ हामीले। अब टिको टालो मेरो आफ्नै व्यक्तिगत कारणले त मिलेन, अलिकति जुठो पर्यो भन्नु पर्यो है, तै पनि राम्रैसँग बित्यो भन्नुपर्छ।
हजुर। जस्तै छ नि सर, यो अहिलेको राजनीति हेरिराख्दाखेरि राजनीतिले कोल्टो फेरिसकेको अवस्था छ होइन।
हजुर
राजनीतिले एउटा माहौल अर्कै भएको कारणले गर्दा राजनीतिमा एकदम उतार चढाव आइरहेको अवस्था छ।
हजुर,
अब जुन जेन्जीले त अब अहिलेको माग अनुसारको जुन माग गरिरहेका छन् कि जति पनि आन्दोलनमा मरेका मृतकहरूको निम्ति चाहिँ यिनीहरूले न्याय पाउनुपर्छ होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष राष्ट्रपति चुन्नको निम्ति चाहिँ पाउनुपर्छ भन्ने माग बढाइरहेका छन् भने यहाँ गोली हान्नेलाई समाइरहेको अवस्था छैन र गोली खानेलाई चाहिँ उल्टै समाएर जेल कोचिरहेको अवस्था छ भन्ने यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, नेपालको इतिहास हेर्दाखेरि हामीले चाहिँ के एउटा देखिरहेको भने हरेक आन्दोलनहरूले, जनआन्दोलनहरूले होइन पुरै व्यवस्था परिवर्तन गरेको देखेको छ कि।
हजुर हजुर हजुर
जस्तो 46 सालदेखि भनौँ होइन, 7 साल भनौँ होइन, विभिन्न अब हामीले कालखण्डहरू हेर्दै आउने हो भनेदेखि नेपालमा होइन हरेक आन्दोलन जनआन्दोलनहरूले चाहिँ व्यवस्था नै परिवर्तन भएको देखाएको छौँ।
हजुर हजुर
यो आन्दोलनले चाहिँ क्षति चाहिँ धेरै गर्यो हेर्नु है, तर परिवर्तन चाहिँ ल्याउन सकेको जस्तो लाग्दैन कि मलाई।
हजुर हजुर। ए, परिवर्तन चाहिँ ल्याउन सकेन।
जस्तो परिवर्तन यसलाई कसरी परिवर्तन मान्ने तपाईँले? यसले यो व्यवस्था के व्यवस्थाको परिकल्पना गरेर, किनभने एउटा जेन्जी समूहले जुन एउटा आक्रोश थियो, यो त आक्रोश हो यो होइन, आक्रोशमा चाहिँ गएर आगजनी गरियो, नेताहरूको चाहिँ नि क्षति पुर्याइयो होइन, नेताहरूलाई बाहिर निकालियो, लखाटियो, घरहरू जलाइयो, यो सबै कुराहरू घटना भए यी सबै कुराहरू।
हजुर
तर यसले देशले मागेको जस्तो, देशले चाहेको जस्तो नेतृत्वकर्ता त त्यहाँ अगाडि निस्किएनन् कि आएनन् कि। जो योजनाकारहरू थिए, जसले चाहिँ उनीहरूलाई चाहिँ सल्लाह दिन्थे, उनीहरू चाहिँ हाइट बस्थे, लुक्दै भित्र बाहिर निस्केनन् हेर्नु है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नेतृत्वविहीन आन्दोलनमा यो परिणत भयो कि यो। जस्तो मियो बिनाको दाइँ भन्छ नि, मियो बिनाको दाइँ जस्तो भयो।
हजुर हजुर
अब जहाँ यो अब जुन चिजबाट मान्छेहरूमा एउटा आक्रोश थियो त्यो त जनआक्रोश त पोख्यो हेर्नु है। तर जनआक्रोशले पोखिँदै गर्दाखेरि नेतृत्व जुन अर्को जन्मिनु पर्थ्यो त्यो चाहिँ जन्मिन तयारी भएको रहेन रहेछ कि। आजका जेन्जीहरूले पनि भोलिको दिनमा सिक्दै जालान्, तयारी होलान्, त्यो अर्को केही समय लाग्ला होइन।
हजुर
तर पनि जुन एउटा नेपालले जुन एउटा यत्रो यत्रो क्षति धनजनको क्षति हुँदै भएर चाहिँ जुन एउटा परिणाममुखी एउटा आशा लाग्दो अवस्था आउनु पर्थ्यो होइन, त्यो चाहिँ आइरहेको जस्तो चाहिँ देखिँदैन कि।
हजुर। र अहिले छ नि सर, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका
रवि लामिछाने
सभापति रवि लामिछानेमाथि विभिन्न आरोप अझै पनि लागिरहने क्रम जारी नै छ। रवि लामिछानेलाई अब कतिले ठगे भनिरहेका छन् र पछिल्लो समयमा रवि लामिछानेको सामाजिक सञ्जालमा यति क्रेज देखियो कि यो भ्रष्टाचारीहरूलाई र यो देशलाई गडबड गर्ने व्यक्तिहरूलाई तह लाउनको निम्ति त रवि लामिछाने मात्रै चाहिने रहेछ भन्ने कुरा आयो क्या।
यस्तो छ कि यो मैले अघि नै पनि भनिहालेँ होइन, यत्रो आन्दोलन हुँदै गर्दाखेरि यो आन्दोलनले खासै परिणाममुखी कुराहरू दिन सकेन कि, पुरानै सिस्टमलाई निरन्तरता आइरह्यो होइन।
हजुर हजुर
केही हदसम्म भ्रष्टाचारीहरू ब्याक त भएका हुनु, उनीहरूको क्षति पनि भयो भ्रष्टाचारीहरूको होइन, केही हदसम्म त उनीहरू ब्याक त भए, तर पनि जुन एउटा परिणाम दिन सक्ने देशलाई चाहिँ उनीहरूलाई भ्रष्टाचारीहरूलाई चाहिँ जेलमै कोच्न सक्ने क्षमता भएका जुन एउटा एउटा भनौँ न एउटा आशा गरिएका होइन, अनि निडर साहसीको चाहिँ एउटा जुन अब उहाँले मान्छेले चिन्न नसकेको अथवा उहाँलाई चाहिँ कुनै एउटा चाहिँ अब ब्लेम लगाएर होइन, भोलि त्यही शक्ति फेरि बाहिर निस्केर त्यो शक्तिको रूपमा हामीलाई नै आक्रमण गर्ला भन्ने डर अहिले जेन्जीसँग भन्दा बढी डर पार्टीहरूलाई अहिले पनि रवि लामिछानेप्रति नै छ कि।
हजुर। निडर साहसी। हजुर। अझै पनि रवि लामिछानेपट्टि छ, जेलमा छन् र तैपनि डर।
अझै पनि डर उनीहरू छन् र पनि उनीहरू डर लागिरहेको छ, किनभने भोलि जेनजीको त क्षमता कार्यक्षमता यही हो देखिहाले होइन, यिनीहरूलाई त भोलिको दिनमा भिडियो सिडियो हेरेर उ गरेर पनि तल आउला भन्ने यिनीहरूलाई चाहिँ छ हेर्नु है।
हजुर हजुर,
तर रवि लामिछाने चाहिँ जेलमै भए पनि उसले चाहिँ बाहिर निस्क्यो भने हामीलाई छोड्दैन, उनीहरूले योभन्दा
भयङ्कर हुन्छ, भयानक आउँछ भनेर।
टाढै पुर्याउँछ, यसले चाहिँ सिमाना नै कटाउँछ भन्ने हिसाबले उनीहरूले चाहिँ सोसियल मिडिया पनि अहिले विभिन्न खालको कुराहरू रवि लामिछानेप्रति नै एउटा लक्षित भएर होइन सधैँ विरोध गरिरहने, घरमा कुनामा कोठामा पुगेर पनि उनीहरूकै चाहिँ उसकै विरोध गरिरहनु पर्ने कारण चाहिँ मुख्य कुरा भनेको भोलि उनीहरूमाथि परिणाम चाहिँ नकारात्मक आउनेवाला छ, त्यही भएर नै उनीहरूले त्यो विरोधको क्रमलाई चाहिँ यथावत राखेको जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तै छ नि गुरु, पछिल्लो समयमा नयाँ उदाएका पार्टीहरू पनि एकअर्कामा उतार चढाव देखिरहेको अवस्था छ होइन।
हजुर
अब जस्तै हर्क साम्पाङको त्यही अवस्था देखिरहेको छ। अब जातिवादीको पार्टी भनेर ट्याग लगाइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तै छ।
एकदम
बालेन शाहलाई झन् अब पक्राउ गर्नै पर्छ भनेर लागि परिरहेका छन्। अब सर्वोच्च अदालत जलाउने रवि लामिछाने परे र सिंहदरबार जलाउने चाहिँ बालेन परे, दुइटै देशद्रोही हुन् भन्ने कुराले लागिरहेको छ।
यस्तो छ कि कस्तो हुन्छ भने यो परिवर्तनको खाका भनेको कसरी तयार हुन्छ भने एउटाको पराजय र अर्को विजय, अर्कोको विजय भएर निस्किने परिणाम हो कि हुनैपर्छ कि।
अब कसरी हेर्नुहुन्छ यसलाई? हुनैपर्छ, हुनैपर्छ।
हिजो माओवादीले पनि सम्झौता गरेर आएको भएर माओवादीले न जित्यो न हार्यो यो राजनीतिमा हेर्नु है।
हजुर
दुई चारजना बने नेताहरू बने, उनीहरूले चाहिँ मन्त्री परिषदमा हुँदाखेरि मन्त्री हुँदाखेरि भएका कार्पेट शुद्ध उठाएर गाडीमा लिएर गए, ज्ञानेन्द्र शाहले चाहिँ दरबारबाट सामान उठाए जस्तो गरेर होइन। भने यहाँ सबै लोभी पापी नै रहेछौँ नि त हामी होइन।
हजुर हजुर,
जो जङ्गल भनेपछि यो एउटा राष्ट्रको नाममा अहिले पछिल्लो समयमा हामीले एउटा अनुभव गरेको के भने एउटा राष्ट्रप्रति जिम्मेवार वफादार कोही छ भने हामीले आशा गरेका व्यक्तिहरू भनेको हर्क साम्पाङ, बालेन्द्र शाह होइन। जसरी चाहिँ एउटा पछिल्लो समयमा उदाएका केही नेताहरूको हामीले औँला भाँच्दै गर्दाखेरि अहिले उनीहरूकै पक्ष, उनीहरूकै चाहिँ नि अब विभिन्न उसबाट चलिआएका चाहिँ यिनीहरू चाहिँ एजेन्टहरू हुन्, यी पनि विदेशका दलालहरू हुन् होइन। अब विभिन्न खालको चाहिँ के भन्छ फाउन्डेसनहरूका चाहिँ अध्यक्षहरू हुन् भन्ने खालको कुनै एउटा चाहिँ जुन आइरहेछ नि पछि आरोप आइरहेछ, यसलाई उनीहरूले खण्डन गर्न सक्ने अवस्था पनि छैन।
आरोप आइरहेको छ।
हेर्नु, रवि लामिछानेले ऊ भनेको आरोपित मात्रै हो नि त, उसलाई त आरोप लगाएर थुनिएको मात्रै हो नि त होइन।
हजुर,
ऊ भागीदार त होइन, हेर्नु, सजायको भागीदार त होइन, होइन हो।
असम्भव ऊ त छैनन्, तर उसलाई ठग भनिरहेको छन्। हेर्नु न, नेपालकै सबैभन्दा महाठग र नेपालको सबैभन्दा बढी भ्रष्टाचारी र नेपालमा सबैभन्दा क्रूर कोही छ भने त्यो रवि लामिछाने हुन्। उनले नेपालमा भएका 87 अर्बका 40वटा सहकारीका पैसा चाहिँ रवि लामिछानेले नै खाएका हुन् र यिनीहरूलाई नै सम्पत्ति शुद्धिकरण लगाइएको छ भनिएको छ नि त फेरि।
यस्तो हो, यस्तो छ, भ्रष्टाचारीहरूले जहिले पनि आफू खतरा उनीहरूले जहिले पनि हेरिरहेको हुन्छ कि उनीहरूले म कोबाट खतरा छु त भनेर उनीहरूले पहिल्यैदेखि हेरिरहेको हुन्छ।
हजुर,
रवि लामिछानेलाई उनीहरूले वर्गीय शत्रुको रूपमा पहिचान गरे कि त्यही त शत्रु मान्नुपर्ने कारण
होइन, रविलाई चाहिँ किन शत्रु मान्न पर्ने त के छ र? जम्मा 21 दलका पार्टी, जम्मा 21वटा मात्र दल हो उसको त।
ऊबाट एउटा असुरक्षित महसुस गरेर होइन, भोलि चाहिँ ऊ माथि आयो, उसले चाहिँ शक्तिमा आयो भने हाम्रो पतन निश्चित छ, हामीलाई उसले कारवाही गरी छोड्छ भन्ने उनीहरूलाई लाग्छ कि अहिले पनि।
हजुर,
त्यो भएर उनीहरूलाई अहिले यो जेनजीसँग भन्दा बढी अझै पनि रवि लामिछानेदेखि नै उनीहरूलाई डर छ कि हिजोका भ्रष्टाचारीहरूलाई। त्यो भएर होइन,
जेलभित्र भएको मान्छे, विचाराधीन रहेको मुद्दाको मान्छेलाई पनि अझै पनि डर मान्न पर्छ र भनेर रविसँग।
एउटा कुरा के छ के मान्नु भने जस्तो राजनीतिमा के हुँदो रहेछ भने अब यो इगो बनाइसक्यो कि अब यिनीहरूले होइन, बिस्तारै बिस्तारै इगोमा परिणत हुँदैछ। भोलि रवि लामिछानेलाई अझ भित्रको भित्रै कुहाउने, भित्रको भित्रै सड्याउने, भित्रभित्रकै मार्ने एउटा षड्यन्त्र पनि यथावत रहन्छ हेर्नु है।
हजुर,
र रवि लामिछाने आयो भने यिनी भ्रष्टाचारीहरूको पत्ता साफ गर्ने पनि चान्स त्यत्तिकै रहन्छ कि
होइन, रविमा मात्र त्यो देखेको हो पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि।
होइन। यो त यस्तो जुन कुरा हिजोका नेताहरूले नै हामी यति वर्ष 14 वर्ष जेल बसेको, यति वर्ष जेल बसेको नेपालको लागि भनिरहेको छ नि त होइन।
हजुर
भनेपछि अहिले पनि तपाईँ अब कतिपय त केपी ओलीलाई पनि त भन्ने गर्थे नि होइन, को धर्म ढकाललाई चाहिँ के अरे हत्या गरेर चाहिँ बसेको हो भनेर कतिपय नेताहरूले भनिरहेको हुन्छ नि त, 13 वर्ष जेल बसेको राजनीतिक कारणले होइन भनिरहेको हुन्छ नि होइन।
हजुर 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 हजुर,
त्यसै गरी रवि लामिछाने भनेको कस्तो भने तल्लो तहदेखि माथिल्लो निकायसम्म बुझेका व्यक्तित्व हो कि, नेपालको राजनीतिलाई भित्रसम्म बुझेको मान्छे हो नि त ऊ होइन, गहिरोबाट
भन्छ गहिरोबाट है, जनतासँग लागेका मान्छे, फिल्डमा खटिएका मान्छे, 75 जिल्ला घुमेका मान्छे
एकदम विदेशमा यिनीहरूको भ्रष्टाचारको नाकाहरू कहाँ कहाँ हो होइन, यिनीहरूको भ्रष्टाचार गर्ने केन्द्रहरू कहाँ कहाँ हो होइन, यस्ता खालका केन्द्रहरू ध्वस्त गर्नुपर्छ। यो ध्वस्त नगरुन्जेल नेपाली जनताले निकास पाउँदैनन्। यो पत्रकारिताबाट चाहिँ राजनीतिमा आएको मान्छे हो हेर्नु है, उसले धेरै कुरो बुझेको छ।
भनेर ऊ पत्रकारिताबाट आएको मान्छे।
त्यही भएर सबैभन्दा बढी खतरा भनेको मैले त हिजो पनि भन्ने गरेको थिएँ नि त, ऊ एउटा शेर बनेर निस्किएको छ, शेरलाई स्याल बनाउनुको लागि जेलभित्र थुनिएको होइन।
हजुर
र अब यिनीहरूले फेरि त्यो भोको शेर बनेर चाहिँ अझ आक्रामक भएर निस्किन्छ भनेर यिनीहरूलाई डरले, यी हिजोका भ्रष्टाचारीहरूलाई डरले उनीहरूले अझै पनि लखेटिरहेछन्।
हजुर।
यिनीहरू चाहँदैनन् कि त्यो बाघ फेरि बाहिर निस्केर उनीहरूलाई आक्रमण गरोस् कि, त्यसकै कारणले यिनीहरूले
जेलभित्र बस्दाखेरि पनि हेर्नु न, थरी थरीको ट्यागहरू लगाइरहेको अवस्था छ। हेर्नुहोस्, यहाँनिर त अहिले त रवि त 15,000 कैदी भागेको जिम्मा चाहिँ रविले लिनुपर्छ, किनभने भ्रष्ट के अरे जेलमा भएका कैदीहरूलाई भगाउनको निम्ति सबैभन्दा ठुलो हात रवि लामिछानेको छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले छानी छानी सर्वोच्च अदालतभित्र रहेका फाइलहरू, उच्च जिल्लामा भएका फाइलहरू चाहिँ रवि लामिछानेले जलाए।
त्यस्तो
रवि लामिछाने त वान्टेड कैदी हुन् र 15,000 जना कैदीको जिम्मा रविले लिनुपर्छ भनेर धेरै पार्टी लागिरहेका छन्।
के रवि लामिछानेलाई यसो भन्दै गर्दा हामीले यो पनि बिर्सिनु हुँदैन कि उनी हिजोका गृहमन्त्री हुन् हेर्नु है, होइन?
हजुर,
अब वर्तमान के अरे निवर्तमान नै भनौँ होइन, गृहमन्त्री हुन्। गृहमन्त्री भइसकेको मान्छेले त्यसरी चाहिँ नि एउटा हुँदै गर्दा त्यहाँको कुनै अवस्था, त्यहाँ त्यस्तै खालको अवस्था सिर्जना गरियो, त्यो अवस्था सिर्जना गरेर उहाँ चाहिँ निस्केको हुनसक्छ होइन, सुरक्षाको लागि। त्यहाँ कतिपय त हामीले हेरेका छौँ नि त त्यतिखेरको अवस्था होइन,
उहाँले त अब त्यो जेलबाट बाहिर निस्केपछि नै हाम्रो सम्पत्ति हुन्, नजलाउनु, यसलाई तोडफोड गर्न हुँदैन भनेको भिडियो त देखिरहेको अवस्था छ।
हुँदैन भनेर देखिरहेको पनि अवस्था छ।
तर यिनीहरूले चाहिँ के भन्छ, रविले जलाउन जा जलाउन जा भनेको भनेर डिफेक्ट भिडियो भयो भनेर भनिरहेको अवस्था छ।
होइन, त्यो कस्तो भने यिनीहरू कस्तो हिजोको जुन एउटा भ्रष्टाचारीले एउटा भ्रष्टाचारीको जुन एउटा प्रपञ्च मिलाएर यिनीहरूले खाइरहेको थियो नि, एउटा उनीहरूको सञ्जाल जुन कहाँ जहाँ जहाँ सञ्चालित थियो होइन, त्यसलाई ध्वस्त बनाउँछ भनेर यिनीहरू जहिले पनि सजग छन् कि यो कुरोमा होइन।
हजुर हजुर
किनभने रवि लामिछानेको नेगेटिभ मात्रै हेर्नु भनेको कस्तो भनेदेखि नेगेटिभ मात्रै हेर्ने हो भने जहिले पनि नेगेटिभै देखिन्छ कि हेर्नु होइन। हामीले पोजिटिभ हेर्ने भने जनताको तर्फबाट पोजिटिभ हेर्ने हो नि त। हामीले जनपक्षीय जनताको आवाज कहाँ छ त भने जस्तो जनताको विश्वास त रवि लामिछानेप्रति छ नि होइन, जनताको विश्वास भएर नै हो नि त्यत्रो 40 लाखको चाहिँ हस्ताक्षर पाएको पनि होइन।
हजुर हजुर
भनेपछि उसलाई चाहिँ अब रवि लामिछानेले चाहिँ केही परिवर्तन गर्न सक्छ, जनताको पक्षमा कुनै कुराहरू निर्णय लिन सक्छ, आपद विपदमा परेका समयमा चाहिँ उसले चाहिँ उ गर्न सक्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्छ भन्ने आशा लागेरै जनताले चाहिँ रवि लामिछानेप्रति विश्वास जाहेर गरेको हो नि त, त्यत्रो 40 लाख हस्ताक्षर गरे हो नि त होइन।
हजुर
त्यो कुरोलाई चाहिँ जनताले त राम्ररी बुझेका छन् हेर्नु है, तर अझै पनि एउटा निर्वाचनको माध्यमद्वारा पार्टीलाई दलियो के अरे बलियो दह्रो बनाएर होइन, अब त्यहाँका चाहिँ अब त्यहाँ जति पनि अब साथीहरू कार्यकर्ता साथीहरू अरू हुनुहुन्छ उहाँहरूले चाहिँ अगाडि पार्टीलाई अगाडि लगेर चाहिँ नि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको पनि एउटा चाहिँ उहाँको पनि एउटा कार्यक्षमता कार्यकुशलतालाई चाहिँ एउटा सम्मानजनक हिसाबले अगाडि लानुपर्ने अवस्था हो यो होइन।
हजुर हजुर हजुर।
किन भन्नुहुन्छ भने तपाईँको तर यो राजनीतिक पार्टीहरूको पनि एउटा के हुँदो रहेछ भने यिनीहरूले चाहिँ एउटा अलिकति कमजोर भयो भने सबैले छोडेर हिँड्ने कि देख्नुभयो नि होइन।
ए अँ
अहिले पार्टीलाई नै कमजोर बनाउनको लागि कतिपय लागि परेको पनि देखिन्छ त्यही पार्टीभित्र पनि हेर्नु होइन।
होइन,
तर भोलिको अवस्था चाहिँ राम्रो यदि आउने हो र यदि यी भ्रष्टाचारीहरूलाई हिजोका चाहिँ यी चाहिँ प्रपञ्चीहरूलाई भनौँ होइन, पहिला पञ्चे थिए अहिले प्रपञ्चे भन्नु पऱ्यो होइन, अहिलेका प्रपञ्चीहरूलाई चाहिँ यदि कारवाही गर्ने हो भने रवि लामिछाने एकदम जरुरी छ र आवश्यक पनि छ र देशको लागि
हजुर। अहिले ओमप्रकाश अर्याल त अलि असफल भए, यिनले के गर्न सकेनन्। जस्तै रविले खोलेको 25वटा फाइल त खुलिरहेको फाइल छ होइन। अहिले सिआइबी प्रमुख पनि त अनि रवि लामिछानेकै पालामा भएका सिआइबी प्रमुख छन्। अब यो चाह्यो भने त कराप झाप 2 घन्टाभित्रमा पार्न सकिन्छ भनेर विश्लेषण गर्ने व्यक्तिहरू छन् होइन।
होइन।
एउटा सिस्टममा भएकोलाई समाउनुको निम्ति पनि आँट चाहिँ अहिलेको गृहमन्त्रीमा छैन, तर त्यो आँट चाहिँ रविमा मात्रै देखियो भन्ने कुरो आइरहेको छ।
हो, मैले यही कुरा गरेर हो तपाईँको, जस्तो मैले के भनिरहेको भने एउटा ठुलो छाती पनि चाहिन्छ कि काम गर्नलाई होइन।
रविले भनेका कुरा हुन्, उनले त म मर्द एउटा दम भएको मान्छे चाहिन्छ,
हो, उनीहरूले भनिरहेको हुन् होइन, त्यही त दम भएको मान्छे चाहिन्छ। अहिले केपी ओलीलाई र चाहिँ रमेश लेखकलाई हिजोको चाहिँ हत्यारा हुन् यिनीहरू, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर निवेदन दिन जाँदै गर्दाखेरि होइन, त्यो निवेदन शुद्ध लिन मानेन होइन, त्यो करायो उनीहरूले चाहिँ हामी सक्दैनौँ नै भने होइन, यो देशका संयन्त्र त हो हामी भनेपछि यो देशमा उनीहरूको सङ्गठनहरू कहाँ कहाँसम्म विस्तार भएको रहेछ त होइन।
हिजो पनि निवेदन दिएका छन्, लिन मानेन, डराए भने सरेन्डर गरे, गुना टेके भनौँ न,
यो पार्टीहरूले चाहिँ कहाँ कहाँसम्म उनीहरूले अख्तियारदेखि लिएर होइन विभिन्न खालका न्यायपालिका कार्यपालिका जे जे नेपालमा विद्यार्थी सङ्गठनदेखि लिएर होइन कलेजका चाहिँ उहरूदेखि लिएर कर्मचारी संयन्त्रदेखि लिएर भातृ सङ्गठनहरू सब उनीहरूका जम्मै उनीहरू चाहिँ त्यो संयन्त्रदेखि चाहिँ के भयो भने इभन प्रहरी र सेनाभित्र पनि होइन, नेपाल प्रहरी र के अरे सेनाभित्र पनि उनीहरूका सङ्गठन विस्तारका चाहिँ ऊहरू छन् हेर्नु होइन, झुन्डहरू छन्।
भातृ सङ्गठनदेखि लिएर सबै। हजुर छन्।
ती झुन्डहरूको डरले, ती झुन्डहरूको डरको कारणले चाहिँ उनीहरू के हुन्छ भने अहिले उनीहरूले कारवाही गर्न पछाडि हच्किए उनीहरू होइन, एकदम डराएकै त अवस्था हो।
डराएको अवस्था हो,
नसक्दिनँ भन्नु नै डराउनु होइन त, म होइन म सक्दिनँ भन्नु डराउनु हो।
डराउनु नसकिन, डर लिखितमा मागेको छ एकछिन हेर्नु त, मौखिकमा हुँदैन, लिखितमा लिएर आइज भनेको छ।
हो भनेपछि पहिला कुरा भनेको के भने अहिले यो हाम्रो देशको अवस्था यस्तो खालको उसमा परिस्थितिमा ल्याएको छ।
लखटिएको अवस्था छ।
हेर्नु, अहिले पछिल्ला घटनाहरू तपाईँ हामीलाई कतिको जानकारी छ होइन।
हजुर
हामीले गाउँ गाउँमा ठाउँ ठाउँमा विभिन्न युवतीहरू, दसैँको टिका लाउन गएको युवतीहरू बलात्कृत भएर मारिएका छन् हेर्नु।
हजुर,
अब कतिपय काटिएका छन्, कतिपय जेलबाट निस्केर गएका, भागेर गएका पनि छन्। असुरक्षा त्यति नै छ। अब नेपाल प्रहरीको नाममा सुरक्षा कहीँ पनि दिन सक्ने अवस्था पनि छैन हेर्नु होइन।
छैन,
भनेपछि यो हिजो पार्टीले बिगारेका कुराहरू भर्खर आज चाहिँ सङ्गठित गर्ने शक्ति त हुनु पऱ्यो नि कसैमा होइन। त्यसको आँट त लिनु पऱ्यो नि त, जिम्मेवारी लिनु पऱ्यो नि त।
हुनु पर्यो।
हामी पक्का पनि भ्रष्टाचारलाई कारवाही गर्छौँ। भ्रष्टाचारीहरू हाम्रो राज्यको एउटा निकायमा आउनुपर्छ, कानुनमा आउनुपर्छ भन्ने हिम्मत भएको मान्छे चाहियो नि त। त्यो हिम्मत भएको मान्छेलाई यदि हामीले चिनेनौँ, राख्न सकेनौँ, हामीले पहिचान गर्न सकेनौँ भने त यो अन्यलता त अझ लम्बिँदै जाने हो नि त होइन। यो
भनेपछि यो अन्यललाई चिर्नको निम्ति, यो अन्यललाई पार लाउनको निम्ति रवि लामिछाने आवश्यक।
एकदम रवि लामिछाने आवश्यक छ होइन। र होइन यो किन आवश्यक छ भने हुन त अब मलाई कतिपयले चाहिँ के के भनिरह नि देख्छु म, झोले भनिरहन भन्छ कतिले, म कुनै आबद्ध पनि छैन, म केही पनि छैन।
कसरी चाहिँ आवश्यक छ गुरु? कति भन्नुहुन्छ नि?
हामीले त के भने एउटा निकासको अवस्था परिस्थितिलाई हेर्ने हो नि त होइन, देशको परिस्थितिलाई हेरेर हामीले विश्लेषण गर्ने हो होइन।
हजुर हजुर,
र पनि त्यो गर्नको लागि पनि अहिलेका गृहमन्त्री अथवा पहिलाका गृहमन्त्री र रमेश लेखकले त्यत्रो गरे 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 यिनीहरू सफलता भएको भने त्यो रवि लामिछानेलाई थुनछेक गर्न बाहेक अरू केमा चाहिँ सफलता पायो त भन्नु त? केमा नि पाएन नि त होइन।
पाएन नि त्यो त देखिएको कुरा।
एउटा व्यक्तिलाई चाहिँ थुनछेक गर्दा गर्दा त्यो अरू त आफ्नो कार्यक्षमतै गुम्यो, बिर्से, गुम्यो हेर्नु है।
बिर्से, धरातलै बिर्से। हजुर
भनेपछि उनीहरूले यो अवस्थासम्म उनीहरू किन पुगे त भन्दाखेरि उनीहरूसँग चाहिँ उनीहरूलाई एउटा के मात्रै थाहा थियो भने उनीहरूलाई हामीसँग आउने शक्तिहरू जस्तो सामाजिक सञ्जालै बन्द गर्नु होइन, अब जनताले भनेका आवाजहरू इभन युट्युबहरू कतिपय बन्द भए हेर्नु, बन्द पनि गरे, सामाजिक कतिपय सेन्सरसिप लगाइयो होइन, कतिको थुनचेक गर्न त खोज्या हो नि त।
हजुर, सामाजिक सञ्जाल यो फेसबुक सबै बन्द गरियो। हजुर हजुर,
गणतन्त्र लोकतन्त्र के के त प्रजातन्त्रको नाममा चाहिँ हामीले चाहिँ उयसमा चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ एउटा एकतन्त्रीय छाप जस्तो बनाउन खोजेर होइन, म पनि झोले हुँ भनेका छन्, बाटामा हिँड्नेले पनि कुर्ल्याएका छन् हेर्नु है, अनि म पनि यो हुँ भनेका छन्, कसैले चाहिँ के भनेका छन्।
धावा बनेर होइन। हजुर
अनि कहीँ आफू केही काम गर्नु पर्यो, केही नै एउटा जागिर खानु पर्यो भने पनि न त लोकसेवालाई सक्रिय बनाइएको छ हेर्नु, सब भनसुन र आधारको उसमा र राजनीति नियुक्तिभन्दा अरू केही पनि छैन हेर्नु होइन।
हजुर
हिजोको भ्रष्टाचारीलाई त भ्रष्टाचारको संयन्त्रलाई तोड्नको लागि, भ्रष्टाचार संयन्त्रलाई ब्रेक गर्नको लागि अथवा त्यसलाई चाहिँ फोड्नको लागि त रवि लामिछाने जस्तो एकदम छाती ठुलो भएको होइन, ऊर्जा ठुलो भएको मान्छे त चाहिन्छ होला नि त।
हजुर
नत्र भने त अहिले कसैले सक्छ भने आउन्, त्यसै गरी गरून्।
हजुर,
हामीलाई रवि लामिछाने मात्रै होइन
होइन, तर अहिलेको आँट छैन। रवि लामिछानेले त अब आफ्नै पार्टीमा जुन सरकार हुँदा एमाले काङ्ग्रेस, एमाले र माओवादी र रासपाकै जुन पार्टी हुँदाखेरि भित्रभित्रबाट त अब बेचेन झा जस्ता व्यक्तिहरू समातिएका हुन् होइन। त्यसपछि बाँसबारी छाला उद्योगदेखि लिएर त्यसपछि आएर के के गिरिबन्धुको सबै कुराहरू फाइल खोलिएको अवस्था हो।
हो
त्यो फाइल खोल्दा खोल्दै रातारात सरकार ढलेको पनि त अब यही कारणले गर्दाखेरि हो।
होइन, इभन इन हो।
अब रविलाई नै भित्तामा पुर्याउँदाखेरि पनि अझ उसैले ठग र सम्पत्ति शुद्धिकरण र त्यसपछि सङ्गठित अपराध पनि उसैमाथि किन लादियो भन्ने प्रश्न क्या।
होइन, यस्तो के सम्पत्ति शुद्धिकरण भनेको चाहिँ मैले चाहिँ अलि राम्रोसँग नबुझाए के हो है, किनभने होइन त्यही त, अब घरमा यत्र पैसा जले हेर्नु है, घरभरि पैसा हुँदो रहेछन्, पानी ट्याङ्कीमा पनि पैसा हुँदो रहेछन् होइन।
सम्पत्ति शुद्धिकरण भने जब धेरै कमाएको, अपुत कालो धन कमाएको। हजुर हजुर
रवि लामिछाने त जेलमै थिए, जेलमै भएको मान्छेको चाहिँ अनुसन्धान गर्नु चाहिँ केले छेक्या थियो र के त्यस्तो अकुत सम्पत्ति कहाँ भेट्यो भनेपछि कानुन कसरी दुरुपयोग भइरहेको रहेछ हिजोको दिनमा भन्ने कुरो त अहिले देखियो नि त होइन।
हजुर
कानुन कसरी दुरुपयोग गरेर आएर छन् यिनीहरूले, कानुनलाई कसरी आफू अनुकूल बनाएर आएर छन् भन्ने कुरो त यही कुरोबाट पनि देखिन्छ होला नि त होइन।
हजुर
जति घरमा अहिले रवि लामिछाने घरमा चेक गरियोस् न, गएर हेरियोस् पानी ट्याङ्कीमा पैसा छन् कि होइन, काहीँ चाहिँ ब्याङ्कमा छन् कि ब्यालेन्समा राखेका छन् कि काहीँ छन् कि, त्यो त हेर्न पऱ्यो नि त होइन।
हजुर, त्यो पैसा भए त त्यत्रो पार्टी कार्यालय उठाएर जा भन्थेनन् होला।
त्यो उठाएर जा भनेर घरबेटीले भनिसकेको अवस्था छ क्यारे होइन।
हजुर
भने त्यत्र नेताका घरमा चाहिँ त्यत्र त्यत्र पैसाका चाङहरू, त्यत्र पैसाका ठेलीहरू डढे भनेपछि यो चाहिँ नि एउटा बनावट, एउटा बनावट तरिकाले, सुनियोजित तरिकाले भ्रष्टाचारीहरूले हामीले भ्रष्टाचार गर्नु पाउनुपर्छ भनेर एउटा उनीहरूले आफ्नो अधिकारै जस्तो ठानेर एउटा चाहिँ नि एउटा कारवाही गर्न सक्ने शक्तिलाई रोकेको मात्रै हो कि रवि लामिछानेलाई, अरू केही पनि होइन। देशप्रति जिम्मेवार भएर काम गर्छु भन्दै गर्नेवाला हाम्रो हर्क साम्पाङ होइन, देशको माटोलाई माया गर्नेवाला हर्क साम्पाङको पनि विभिन्न खालको उछिटो काटिरहेको हुन्छ यहाँ हेर्नु है, यही देशमा होइन।
हजुर हजुर
अब जातीय राजनीति गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने कुराहरू आइ पनि रहेको छ उसको पछिल्लो समयमा पनि हेर्नु होइन।
हजुर,
अनि अब अघि अलिकति बढी बोल्नेलाई पनि त्यसरी चाहिँ उछिटो काटिन्छ। अब बोल्दै नबोल्ने एउटा चाहिँ एउटा काम मात्रै गर्नुपर्छ, एउटा देशको विकास गर्नलाई काम गर्नुपर्छ भन्ने बालन शाहहरूको पनि अवस्था त्यस्तै छ अहिले।
हजुर
र पछिल्लो समयमा अब जेनजी भाइ बहिनीहरूले चाहिँ एउटा के हुन्छ भने जेनजी भनेको तपाईँ हाम्रो जुन एउटा उनीहरूले जेनेरेसन छुट्याइदिएको छ नि, यो जेनजी भाइ बहिनीहरूले एउटा चाहिँ के गर्नु पर्यो भने देशलाई अन्यलतामा धेरै समयसम्म रह्यो भने देश पनि रहन पनि सक्छ, नरहन पनि सक्छ हेर्नु है।
हजुर हजुर।
त्यस भएर देशलाई अभिभावकविहीन बनाउनुभन्दा होइन, अथवा राज संस्थालाई पनि एउटा कहीँ न कहीँ स्पेस दिएर, ठाउँ दिएर होइन, एउटा अब संवैधानिक राजतन्त्र भनौँ न एउटा राजालाई राखेर होइन, कुनै एउटा त्यस्तो खालको चाहिँ एउटा परिकल्पना गरेर यस्ता खालका काम गर्न शक्ति भएका, राम्रा मुटु भएका, बलियो मुटु भएका, देशलाई माया गर्ने मान्छेलाई चाहिँ चिन्न पर्यो, उनीहरूलाई चाहिँ निकाल्नु पर्यो, उनीहरूलाई निकाल्नु पर्यो।
जेलमा राखिएको छ, जेलमा राखिएको छ।
उनीहरूले पनि भोलि नराम्रो गरे फेरि पनि भने उनीहरूलाई कारवाही गर्ने ठाउँ त जसलाई पनि छँदैछ नि, छैन र होइन? त्यो त भोलि विभिन्न उसबाट कारवाही गर्ने ठाउँ पनि छ
होइन, तर गुरु छ नि पछिल्लो समयमा रवि चाहिँ के महाठगै हुन्छ भनेको हो?
होइन। त्यो त त्यो एउटा के त्यो कस्तो भने हिजोका भ्रष्टाचारीहरूले लगाएको,
रवि चाहिँ के सहकारी ठगै हुन्छ? कैदी नै हुन्छ रवि, भगभग कैदी पनि भन्नुभयो त।
हिजो भ्रष्टाचारीहरूले लगाएको आरोपलाई नै आधार मान्ने हो भने होइन, आजको परिवर्तनले दिएको केही पनि निकालेको केही पनि मानिँदैन हेर्नु होइन, परिवर्तनको कुनै आएकै मानिँदैन।
हजुर
किनभने हिजो व्यवस्था परिवर्तन हुँदै गर्दा पनि जेलका ढोकाबाट नेताहरू निस्किन्थे हेर्नु है होइन।
हजुर।
आजको अवस्था त्यस्तो छैन होइन। हिजो अस्तिको परिवर्तनले त के दियो भन्दाखेरि त अहिले पनि जो नियुक्ति हुनुभएको छ मन्त्रीमण्डलमा, जसले चाहिँ आउनु भएको छ, उनीहरूलाई पनि कहीँ न कहीँबाट यस्तो यस्तो भनेर ब्लेम त आइरहेको छ नि होइन, अभियोग त आइरहेको छ हेर्नु।
अभियोग त आइरहेको छ
अब त्यो अभियोगकै आधारमा थुन्ने हो भने त यिनीहरूलाई पनि थुनिने भयो फेरि हेर्नु होइन।
अब हो नि।
जबसम्म आरोप प्रमाणित हुँदैन तबसम्म त त्यसको त काम गर्ने क्षमता त रास ल्याउनु भएन नि त। त्यो देशको ऊर्जा हो नि देशको लागि होइन। त्यस्ता खालको ऊर्जाहरूलाई प्रयोग गर्न किन बुद्धि पुग्दैन कि त्यो कुराहरू?
हजुर।
जस्तो जेनजीकै हामीले हेर्दाखेरि पनि जेनजी समूहबाट अगाडि आएको कुनै प्रतिनिधि पनि देखिँदैन हेर्नु फेरि होइन।
देखिँदैन, हाइज्याक गर्यो भन्छन् हेर्नुहोस् त।
अब 100जना जेनजीले मलाई रोजेछ अरे अनि अम्बिका चाहिँ फलान थोको अरे भन्दैमा म त जेनजी त हुँदैन होला हेर्नु होइन।
हजुर।
अब मलाई जेनजी त मानिँदैन होला फेरि होइन।
मानिँदैन।
भनेपछि जेनजीबाटै आउनु पऱ्यो नि त। जेनजी हामी देश बनाउँछौँ भनेर उनीहरूले पहल गरेर उनीहरूले चाहिँ नि लडाइँ लड्ने होइन, लडाइँ लड्ने, अनि उनीहरू नै पछाडि बसेर हामीले रोजेको भन्ने हो भने त हिजो पनि ती नेता पनि हामीले रोजेर पठाएको त हो नि, खोइ त के चाहिँ नि गर्यो त यिनीहरूले होइन, यिनीहरूले चला हेरेकै हामीले होइन।
हजुर। ती 35 वर्षसम्म यिनीहरूले चलाएको, हामीले दिएको भोट।
भनेपछि एउटा जेनजीको पनि काम गर्ने तरिका उनीहरूमा आफैसम्म जबसम्म उनीहरूले आफ्नो क्षमतावान बनेर जबसम्म अगाडि हिजोका भ्रष्टाचारीहरूलाई, हिजोका चाहिँ एउटा यो कर्मकाण्डीहरूलाई होइन, जो हिजोका एजेन्टहरूलाई यिनीहरूले चाहिँ एउटा कारबाही गर्न सक्ने हैसियत राखेनन् भने हिजो शहीद भएका तिनै भाइ बहिनी बालबच्चा साथीभाइहरू उहाँहरूका होइन, साथीभाइहरूले दिएको बलिदान चाहिँ के अर्थ रहेर कि?
हजुर हजुर। जस्तै पछिल्लो समयमा हर्क साम्पाङले नै पार्टी खोलेका छन्।
हजुर,
पार्टी खोलिसकेपछि उनलाई पनि ट्याग लाग्यो, उनले जुन सार्वजनिक गरेका सबै राई राईको पार्टी भयो, राई राई मात्रै पार्टी भयो, त्यहाँ न जनजाति छन्, न आदिवासी छन्, न मधेसी छन्, न दलित छन् होइन, त्यहाँनिर जाति वर्ण वर्ग सबै चाहिँ राई मात्रै परे होइन, यो चाहिँ जातिवादी भयो भनेर ट्याग आयो। कसरी हेर्नुहुन्छ गुरु त्यसलाई?
अब यस्तो छ, यो ब्लेम त उहाँलाई पहिलादेखि अलिअलि लाग्दै आएकै हो हेर्नु है, किनभने अब उहाँ पनि त्यही समुदायमा भएर होला सायद होइन।
हजुर
तर कस्तो भने हर्क साम्पाङको त्यो पक्षभन्दा पनि उहाँले राजनीतिक तिग्रमलाई त राजनीतिक एउटा नेपाल भनेको 4036 वर्ण मिलेर बनेको देश हो भन्ने कुरा त कसैले पनि बिर्सिनु हुँदैन यहाँ है।
हजुर
उहाँले यो कुरालाई यदि सम्झे, यो कुरालाई बुझेर उहाँले उहाँको राम्रो पक्ष हेर्ने हो कि उहाँको नराम्रो पक्ष हेर्ने होइन नि त। उहाँको राम्रो पक्ष भनेको देशको माटोलाई माया गर्ने व्यक्तित्व हो उहाँ होइन।
हजुर
देशको माटोलाई माया गर्ने व्यक्तित्व नभइदिएको कारणले विदेशमा रहेर पैसासम्म राख्न भ्याउने नेताहरू हामीले पायौँ हेर्नु है यो देशमा होइन।
हजुर
अब विदेशमा उनीहरूले सुरक्षित ठान्ने, नेपालमा त्यो सुरक्षित नठान्ने, नेपालका हस्पिटललाई असुरक्षित ठान्ने, नेपालका अख्तियारलाई कमजोर बनाउने, नेपालका कानुनलाई कमजोर बनाएर आफ्ना भएका सम्पत्तिहरू चाहिँ विदेशमा लाने र यहाँका देशमा चाहिँ एउटा कार्यकुशल कार्यक्षमता भएका शक्ति भनौँ न एउटा युवावर्गलाई चाहिँ विदेश पठाउने होइन, अनि त्यही रेमिटेन्सले यो देश चलाउने, त्यसरी चलाइराखेको थियो नि त हिजो त होइन।
हजुर
भनेपछि हर्क साम्पाङले चाहिँ त्यसरी हुँदैन, हाम्रो ठाउँ हामीले बनाउनुपर्छ, हामीले चिनाउनुपर्छ, सिङ्गापुर हामीले नै बनाउने हो, अमेरिका हामीले नै बनाउने हो, अस्ट्रेलिया हाम्रो देश हामीले नै बनाउने हो भनेर एउटा श्रमलाई माया गर्ने व्यक्ति हो नि त हर्क साम्पाङ भनेको उदाहरण हुन् कि।
हजुर।
उन भनेको एउटा कुनै जातिबाट होला नि, कुनै उसबाट होला नि, तर हर्क साम्पाङले पनि यो कुरो बिर्सिनु हुँदैन कि हरेक धर्म मान्नेलाई हामीले इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हरेक जात जातिलाई हामीले समान व्यवहार गर्नुपर्छ भन्ने कुरो राजनीति गर्ने मान्छेले यति कुरा चाहिँ बुझ्नुपर्छ। नत्र भने एउटा नेपाल भनेको कस्तो भने द्वन्द्व सिर्जना मात्रै हुने काम चाहिँ गर्नु हुँदैन कुनै पनि पक्षबाट जस्तो लाग्छ मलाई।
जस्तै पछिल्लो समयमा छ नि सर, अब अलिकति गुरु तपाईँले त रविको कुण्डली पनि हेर्नु भएको छ, रविको जुन उसको जन्मबाट सबै कुरो हेर्नुभएको छ, अब के होला रविको राजसभाको के हुन्छ अब?
यस्तो छ र रवि लामिछानेको कुण्डली अनुसार चाहिँ के हुन्छ भने मैले पहिला हेरेको छु हेर्नु, 9 नम्बर उहाँको अब यो मङ्सिरसम्म एक्टिभ हो, उहाँको ऊर्जाशील हो उहाँको होइन।
हजुर,
9 नम्बर पछि उहाँको मङ्सिर पछाडि उहाँको नयाँ जीवन सुरु हुन्छ कि, मङ्सिर पछाडि नयाँ जीवन सुरु हुन्छ होइन।
मङ्सिरपछि। हजुर
सायद राजनीतिमा उहाँ आउनुहुन्छ जस्तो लाग्छ मलाई। 1 नम्बर भनेको सूर्यको नम्बर हो हेर्नु है, सूर्यको नम्बर 2026 भनेको मैले त इस्वी सम्मतमा हेर्छु नि त, म त अङ्क ज्योतिष हो, न्युमरोलोजिस्ट हो हेर्नु होइन।
हजुर हजुर
मैले त्यो हिसाबले हेर्ने भएको हुनाले र उहाँको अहिलेको परिस्थिति हेर्दाखेरि मङ्सिरबाट 1 नम्बर सुरु हुन्छ। 1 नम्बर सुरु भएपछि एउटा राजयोग, छुट्टै राजयोग बन्छ र उहाँ चाहिँ एउटा अझै पनि नेतृत्व तहमा आएर नेतृत्व गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई त।
हजुर।
अझै
कतिले त अब पार्टी नै सकियो, कोल्याप्स भयो भन्छन्, रविको पार्टी कोल्याप्स भयो, अब त रविको त जिरो लेभल भइसक्यो भन्छन्।
होइन। अब यस्तो त्यो हिजो होइन त्यो बालेनलाई पनि त्यही भनिरहेको छन्, हर्कलाई पनि त्यही भनिरहेको छन् होइन। अब अहिले यो पुराना पार्टीहरू कस्तो छ भने अहिले पुरानै शक्तिहरू उनीहरू आफ्नै वर्चस्वता कायम गर्नको लागि फेरि जुर्मुराइरहेको अवस्था छ होइन।
हजुर
यो अवस्थालाई त केही न केही जेनजीहरूले पनि हेरिरहेछन् नजिकबाट होइन। यो अवस्थालाई नजिकबाट हेरिरहेछन्। यो अवस्था सधैँभरि कायम हुँदैन हेर्नु होइन।
हजुर
एउटा चाहिँ कस्तो हुन्छ भने मैले अब ज्योतिषीय हिसाबले सबै कुरा भन्दै गर्दा पनि जायज होला नहोला फेरि होइन, तर पनि मैले रविको व्यक्तिगत हिसाबले हेर्नु भने 9 नम्बरबाट 1 नम्बर सुरु हुन्छ र मङ्सिर पछाडि चाहिँ केही न केही राजनीतिक निकासहरू चाहिँ निस्किन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस्।
हजुर।
यो मङ्सिर पछाडि राजनीतिक निकास नेपालमा केही न केही राम्रो निस्किन्छ,
भनेपछि रविको राजयोग पनि राम्रो छ, उसको अङ्कगणित हेर्दाखेरि नि, कुण्डली हेर्दाखेरि, सबै कुरा हेर्दा चाहिँ रविको चाहिँ 9 नम्बरदेखिबाट हेर्दाखेरि 1 नम्बरसम्म चाहिँ जनवरीबाट चाहिँ
राम्रो छ। जनवरी भन्यो त्यो 2026बाट चाहिँ उहाँको नयाँ जीवन सुरु हुन्छ उहाँको
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा खुसीको खबर।
एकदम। यो चाहिँ त्यो नम्बरको हिसाबले र ग्रहको हिसाबले चाहिँ होइन, सूर्य ग्रह चाहिँ त्यहाँ चाहिँ प्रभाव भएको पर्ने भएको हुनाले राजयोग बन्छ र उहाँले चाहिँ कहीँ न कहीँ नेतृत्व तहमा आउने चाहिँ मैले चाहिँ देख्छु अझै पनि।
हजुर, हस् गुरु, धन्यवाद।
हस्, नमन सबै।